उहाँको आगमन।
एकैछिन एक छ भने गरौँ नि, हाम्रो एक कसैको बाँकी छैन नि, हाम्रो स्टाफहरू छ।
लासो। जय नेपाल।
मेरो भाइ आएछ। प्रवीणजी कता होला हाम्रो प्रवीणजी? प्रवीणजी।
आइपुग्नु भयो। कसलाई होइन, ती भेटेर उता जाउँला नि त्यहाँ।
के छ तत्कालै गर्नुपर्ने विषयहरू?
नमस्कार, नमस्कार हो।
यो दराई चाहिँ नजाने धेरै एउटा घरलाई
पुरै उल्टियो त नि।
अट्दैन होला।
ठिक छ, यहाँ लाइनमा है हजुरहरू लाइन।
मलाई अडिट छ।
यो पाला चाहिँ पठाइदिउँ नि त। यता आउनु त। मान्छे। पत्रकारज्यू, के साह्रो भरे अर्को आउँदा नि हुन्छ।
यो बुम जोड त।
बोधवाली केमा चिनिन्छ पढेर।
म यहाँ हो, म त भित्र आएँ। म भित्र आइसकेँ यहाँ मन्त्रीजीको ठाउँमा। तिमी आऊ नि त, तिमी यता कहाँ तिमी कहाँ गयो त? ल म त यहाँ छु ल।
प्रतिवेदन पेश गर्न ध्येय बमोजिमको कार्यदल गठन गरी कार्य जिम्मेवारी तोक्ने उपयुक्त देखिएको निर्णय पेश गर्दछु भन्ने गरेका छ। त्यसैले दुवै खालका अल्पकालीन र दीर्घकालीन कार्ययोजनाहरू तयार गर्ने।
मन्त्रीज्यू, यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद छ नि, यसलाई कसरी सुल्झाउनुहुन्छ? उद्योगीहरू चाहिँ एकदम आतंकित भइरहेछन्।
अब हामीहरूले बाहिर बसेर पनि यो विषय नजिकबाट हेरेका छौँ
हजुर।
र संसदमा रहँदा पनि यो विषयले चाहिँ प्रमुखता पाएकै छ। अब यहाँका जिम्मेवार साथीहरूसँग, प्राधिकरणसँग मन्त्रालयले छलफल गर्छ र त्यसको उपयुक्त निकास निकाल्छ।
कहिलेसम्म टुङ्गिन्छ यो?
अहिले भर्खरैमा आएको छ, अब मलाई अलिकति अध्ययन गर्न एक दुई दिन लाग्ला, चाँडै टुङ्गिन्छ।
हजुर, हस्, धन्यवाद।
मन्त्रीज्यू, महत्त्वपूर्ण मन्त्रालयमा आउँदा मन्त्रीको प्राथमिकता चाहिँ के रहन्छ?
अब हाम्रो दुईटा महत्त्वपूर्ण ऊर्जाको क्षेत्र, सिँचाइको क्षेत्रभित्रको मन्त्रालय भएको कारणले हाम्रो प्राथमिकता भनेको सबै घरमा विद्युत पुर्याउने पहिलो प्राथमिकता, हाम्रो आवश्यकता परिपूर्ति हुने गरीको विद्युत उत्पादन गर्ने र सरकारले विद्युत निर्यात गर्नका लागि 10,000 मेगावाट चाहिँ बिक्री गर्ने जुन योजना बनाएर एउटा सम्झौता गरेको छ, त्यसलाई चाँडोभन्दा चाँडो उत्पादन गरेर कार्यान्वयन गराउने हाम्रो लक्ष्य रहन्छ भने स्थानीय मुलुकभित्र सबै ठाउँमा चाहिँ विद्युत पुर्याउने। अब सिँचाइको क्षेत्रमा हामीहरूले चाहिँ सबै पहाडका छुट्टै समस्याहरू छन्, तराईका छुट्टै समस्याहरू छन्, ती समस्याहरू पहिचान गरेर सबै ठाउँमा चाहिँ सिँचाइ उपलब्ध गराएर हामीले अहिले जसरी सिँचाइको अभावमा खाद्यान्नहरू आयात गरिरहनु परेको छ, त्यो चाहिँ आयात गर्न नपरोस् भन्ने ठाउँमा हामी ल्याउँछौँ भन्ने मलाई विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।